Hello everyone, my name is BT. Welcome back to my channel. स्वागत छ तपाईँलाई आजको यस नयाँ र मेरो न्यू भ्लगमा। आज चाहिँ हामीहरू हाम्रो बारी हेर्नेछौँ गाइस। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले भिडियोलाई एन्डसम्म हेर्नु होला है त। ल let's start guys. हामी सबैभन्दा पहिला हाम्रो चाहिँ घरमा चाहिँ बारी हेर्न जानेछौँ गाइस, त्यसैले भिडियोलाई एन्डसम्म हेर्नु होला है त। यी तल देख्न सक्नुहुन्छ त्यो चाहिँ कद्दुको चाहिँ झाल हो, यसमा चाहिँ कद्दु लाग्ने गर्छ। र यो चाहिँ आरुको रुख हो, यी गाइस देख्न सक्नुहुन्छ। त्यहाँ उता छ नि त्यो चाहिँ बुइसको रुख हो गाइस, तपाईँलाई थाहै होला। यी गाइस हाम्रो बारी एकदमै दामी छ गाइस। यी देख्न सक्नुहुन्छ यो चाहिँ भिडाको बेला हो। यो चाहिँ मैले चाहिँ तपाईँहरूलाई पछिबाट यो ठुलो भइसकेपछि देखाउने छु। यी गाइस यी स्याउको रुख, यो स्याउको रुखमा चाहिँ यो सेतो किन लगाइन्छ भनेपछि किनकि यसले गर्दा कुनै ब्याक्टेरियाहरू चाहिँ आउन पाउँदैनन् भन्ने चाहिँ हो र त्यसैको लागि त्यो लगाइन्छ गाइस। देख्न सक्नुहुन्छ टमाटर, यी टमाटर पनि एकदमै दामी छन् गाइस। देख्न सक्नुहुन्छ त्यो लागेको छ त्यो एकदमै ठुलो स्याउ। र तपाईँहरूले जुम्लाको स्याउ खानु नै भएको होला गाइस। यी देख्न सक्नुहुन्छ यी पिरे पनि लागिसकेका छन् गाइस। यी चाहिँ घोगा हुन्, मतलब यिनीहरूलाई चाहिँ मकै भनिन्छ। यो चाहिँ मकैको ऊ हो। यो चाहिँ पछिबाट ठुलो भयो भनेपछि यसबाट दाना लाग्छन् र त्यही दानालाई पिसेर र धुलो बनाएर रोटी हालेर पनि खाइन्छ र अरूको मकैलाई पकाएर पनि खाइन्छ। घाँस पनि एकदमै ठुलो भइसकेको रहेछ गाइस। म आज भ्लग बनाउनको लागि मात्रै बारी आएको, नत्र म चाहिँ यस बारीमा धेरै आउँदैन, किनकि ड्याडी मम्मीले गाली गर्नुहुन्छ यस बारीमा चाहिँ बाटो नलगाउनको लागि। ए स्याउ एकदमै फलिरहेका छन्, कति राता हुन लागेका छन् गाइज। एउटा स्याउ तोडेर खान्छौँ है। ए देख्न सक्नुहुन्छ गाइस, मैले तोडिसकेँ र यो कस्तो छ, एकदमै दामी छ होइन गाइस? कस्तो दामी छ नि, यही देख्न सक्नुहुन्छ। धेरै स्याउ फलिसकेका छन् गाइस। पुरा जानको लागि बाटो पनि छैन, हेर्नु न, पुरै घेरिएको छ, तर पनि म जान्छु है। गाइस स्याउ ठ्याक्कै रातो त भइसकेका थिएनन्, अलिअलि पाकेका छन्। यो चाहिँ बदामको रुख हो, यसमा बदाम नै लागेको छैन। देख्नु न गाइस, यी स्याउ एकदमै हरिया छन् कि। यो चाहिँ अङ्गुरको रुख, तपाईँहरूले अङ्गुर पनि देख्नु भएका नै होला। अङ्गुर चाहिँ एउटा यस्तै हुन्छ, मतलब कि हरियो अङ्गुर हुन्छ। र यो चाहिँ ती अङ्गुर हो, पछि यो चाहिँ पाकिसकेपछि पुरै कालो हुन्छ। यो पाकिसकेपछि कालो हुन्छ र एउटा अर्को ठुलो हुन्छ, त्यो चाहिँ यस्तै रङमा हुन्छ। गाइज हाम्रो बारी कस्तो छ तपाईँहरूले कृपया कमेन्टमा भन्नुहोला। र आजको लागि यति नै। हाम्रो बारीमा धेरै त केही छैन। यहाँ चाहिँ अलि स्याउका रुख छन्, यहाँ चाहिँ एउटा अङ्गुरको चाहिँ झाल छ, यो मात्रै छ, बाँकी अरू केही पनि छैन गाइज। बाँकी भएको भए म तपाईँहरूलाई देखाउने थिएँ, तर त्यहाँ ए तल देख्न सक्नुहुन्छ, तल छ नि त्यो चाहिँ खुर्पानीको रुख हो। अहिले खुर्पानी चाहिँ पुरै सकिसक्यो, मैले तपाईँहरूलाई चाहिँ देखाउन बिर्सिएँ। गाइज, हाम्रो बगैँचामा धेरै केही छैन, यति मात्रै हो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा भन्नुहोस् र आजको लागि यति नै। यस्तै इन्फर्मेटिभ र यस्तै गाउँतिरको हुने चिज जस्तै अनि रमाइला रमाइला कार्यहरूमा चाहिँ त्यस्ता भ्लग हेर्नु छ भनेपछि तपाईँहरूले मेरो च्यानल बिटी भ्लगरलाई चाहिँ सब्सक्राइब गर्नुहोला, किनकि यस च्यानलमा यस्तै भिडियोहरू आइराख्नेछन्। हस् त, धन्यवाद, आजको लागि यति नै।